नमस्कार, कोर इस्युमा स्वागत छ। म नरेन्द्र महतारा। कोर इस्युमा हामी विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्छौँ। दसैँ तिहार जस्ता ठुला चाडपर्व सकिएसँगै देशका विभिन्न स्थानमा छठ पर्वको रौनक सुरु भएको छ। छठ पर्वको रौनक सुरु भएसँगै विशेष गरी यसको महत्त्व के छ, यो छठ पर्व कहिलेदेखि मनाउन थालियो, यी विषयहरू आम सर्वसाधारणले बुझ्न खोजिरहेको अवस्था छ। यही विषयमा हामी कुराकानी गर्छौँ संस्कृतिविद आनन्द गुप्तासँग। सर नमस्कार।
नमस्कार।
यो छठ पर्वको खास गरी इतिहासको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। धेरै मानिसहरू अनभिज्ञ छन् यसमा, छठ पर्व किन मनाउने होइन, अलिकति इतिहासको विषयमा जाउँ।
अब छठ पर्वको इतिहासको बारेमा भन्नुपर्दा पहिला त यसको अर्थ बुझ्नुपर्ने हुन्छ। छठ शाब्दिक अर्थमै हेर्दाखेरि छठ अनि यो कार्तिक शुक्ल पक्षको षष्ठी तिथिको दिन मनाइएकोले छठ बनिएको हो एउटा। अर्को यसको वैज्ञानिक तरिकाले पनि अथवा यौगिक भाषामा यसलाई छठ भन्नाले छ र हठ भनेको छवटा अवस्थामा हठ योग जस्तै एउटा योग हो, जुन छवटा अवस्थामा गर्छौँ हामी, जुन वैज्ञानिक तरिकाले गर्छौँ, जुन एउटा योग हो जसले गर्दाखेरि हामी जुन सूर्यमा भएको शक्ति हामी चाहिँ त्यो विधिबाट, छठ विधिबाट, त्यो योगको माध्यमबाट हामीले आफ्नो शरीरमा लिन्छौँ, मिन्स एब्जर्ब गर्छौँ। त्यो सूर्यको शक्ति भनेको सूर्यमा फोटोन भन्ने इनर्जी हुन्छ, त्यो फोटोन इनर्जी चाहिँ छठको छवटा अवस्था हुन्छ। त्यो छवटा अवस्थामा हामीले के गर्छौँ, प्राप्त गर्ने एउटा विधि हो, जुन हाम्रो आँखाको रेटिना हुन्छ, हामीसँगै ब्रेनमा पिनियल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड र हाइपोथ्यालेमस ग्ल्यान्ड तिनवटा हुन्छ। त्यसले गर्दा त्यसले एब्जर्ब गर्ने विधि हो। यसमा छवटा विधि भन्नाले के के हो भन्दा स्पष्ट भन्दाखेरि पहिलो अवस्थामा हामी छठमा सबभन्दा पहिला के गर्छौँ भन्दा हामी निर्विषीकरण गर्छौँ, निर्विषीकरण हुन्छौँ। निर्विषीकरण भनेको डिटक्सिफाई, सरसफाइको सबभन्दा बढी ध्यान हुन्छ यसमा। हामी तिहारमा चाहिँ आफ्नो घर सफा गर्छौँ, तर छठमा चाहिँ हामी पुरै गाउँ सफा गर्छौँ, पुरै टोल छिमेक जति पनि पब्लिक प्लेसेसहरू हुन्छ, जस्तै मन्दिर, पाटी, पौवा, मठ, तलाउ, जलाशयको ठाउँहरू जुन पब्लिकले प्रयोग गर्छ, सबैले प्रयोग गर्ने ठाउँहरूलाई सफा गर्छौँ। र आफू पनि के हुन्छ भने मेन्टल, मानसिक रूपमा र शारीरिक रूपमा पनि निर्विषीकरण गर्छौँ, भनेको हामी सफा हुन्छौँ, चोखो हुन्छौँ। हामी आफैलाई पनि एकदम हाम्रो शरीरमा भएको टक्सिनहरूलाई हटाउनलाई हामी पहिला पहिला किनभने त्यो इनर्जी प्राप्त गर्नलाई पहिलो अवस्था नै के हो भने हामी पहिला डिटक्सिफाई हुनु पर्यो आफ्नो शरीरलाई। त्यो कारणले हामी यस्ता खानेकुराहरूबाट वर्जित गर्छौँ। खानेकुराहरू त्यस्ता माछा मासु अथवा मांसाहारी कुरा अथवा शाकाहारीमा पनि जुन हाम्रो तामसिक कुराहरू जुन छ, हामीलाई तमस जगाउने कुराहरूलाई छोड्छौँ अनि शुद्ध शाकाहार भन्छौँ, त्यो कुराहरू खान्छौँ। जुन कुराहरूले हामीलाई हाम्रो शरीरलाई के गर्छ, एउटा डिटक्सिफिकेसन लेभलमा त्यो सौर शक्ति प्राप्त गर्न अवस्था पुर्याउँछ पहिलो अवस्थामा। दोस्रो अवस्थामा जब हामी अर्घ दिन जान्छौँ, अर्घ दिने बेलामा हाम्रो शरीरलाई आधी पानीमा डुबाउँछौँ, त्यसलाई नेभल डिप भन्छौँ, आधी पानीमा हामी डुबाउँछौँ। त्यसले के गर्छ भने जुन कस्मिक सौर्य शक्ति हुन्छ, जुन सोलर सिस्टम, सोलर सनमा भएको कस्मिक सौर्य शक्ति हुन्छ, त्यो चाहिँ हामीलाई लिनलाई इजी बनाउँछ। भनेको इजी भन्नाले के गर्छ भने जस्तै हाम्रो शरीरबाट पानीमा डुबाउनु भनेको हाम्रो आएको शक्ति, प्राप्त शक्ति तलबाट नजाओस्, फेरि माथि नै ब्रेनतिर आओस् भनेर हामी पानीमा डुबाउनुको कारण त्यो हो दोस्रो अवस्था। तेस्रो अवस्थामा के गर्छ भने जब हामी पानीमा डुब्छौँ र जो सूर्यबाट जुन प्राप्त हुन्छ सर, जुन पानीमा रिफ्लेक्ट भएर हाम्रो आँखामा पर्छ, आँखाको रेटिनाको माध्यमसँग रेटिनासँग जोडिएको तिनवटा ग्रन्थि हुन्छ, पिनियल ग्ल्यान्ड, हाइपोथ्यालेमस ग्ल्यान्ड र पिट्युटरी ग्ल्यान्ड। यो तिनैवटा ग्रन्थीलाई त्यसले चार्ज गरिदिन्छ, त्यो रेले, त्यो इनर्जीले। र चार्ज भइसकेपछि चौथो अवस्थामा के हुन्छ भने हाम्रो बडी चार्ज हुन्छ चौथो अवस्थामा। पाँचौँ अवस्थामा के हुन्छ भने हाम्रो बडीमा जुन चार्ज इनर्जी हुन्छ त्यो चाहिँ के हुन्छ भने स्पाइन र न्युरोनको माध्यमबाट हाम्रो शरीरको प्रत्येक सेलमा जान्छ। र जब जुन सेल चाहिँ मरिसकेको हुन्छ, डेड भइसकेको हुन्छ अथवा फङ्सनलेस भइसकेको हुन्छ, त्यसलाई चाहिँ जागृत गराउँछ। फेरि योगको भाषामा हामीलाई कुण्डलिनी शक्ति पनि भन्छौँ। र छैठौँ अवस्था भनेको जब हाम्रो शरीर, पुरै शरीर एउटा पावर हाउसको रूपमा, सोलर पावर हाउसको रूपमा कन्भर्ट हुन्छ अनि हामीले रचनात्मक तरिकाले फेरि त्यो इनर्जी चाहिँ समाजमा फेरि त्यसलाई कुनै न कुनै रूपमा हामी रचनात्मक तरिकाले हामी त्यो दिन्छौँ समाजलाई। फेरि निर्माण मिन्स हाम्रो यो छठ विधि प्रयोग गरेर कस्मिक सौर्य शक्ति प्राप्त गरेर हाम्रो बडी एउटा इनर्जी ट्रान्सफरको एउटा च्यानल बन्छ। यो हो छठ, मेन छठ भनेको यो हो।
यसको इतिहासको बारेमा हजुरले सोध्नुभयो। अब यसको इतिहास यो लोकपर्व हो। लोकपर्व किन भनिएको? यो वैदिक कालभन्दा पनि पहिलेदेखि भएको हो। यसो भन्दाखेरि हामीले संसारको पहिलो पर्व पनि भन्न मिल्छ। यसको आधार के छ भने संसारको पहिलो ग्रन्थ नै ऋग्वेदलाई मानिन्छ र ऋग्वेदमा यसको चर्चा छ, ऋग्वेदमै यसको चर्चा छ। सतयुग कालमा पुलसत्य मुनि र सत्यवर्ती भीष्मको वार्तालापमा यो पर्वको चर्चा छ। सतयुगमा पनि चर्चा छ। भनेको चर्चा हुनु भनेको त्योभन्दा पहिलादेखि छ भने पो त चर्चा छ नि। त्यसपछि त्रेता युगमा सीताले जब राम वनवासबाट फर्कनुभयो अयोध्या, अनि धन्यवाद स्वरूप सीताले र रामले दुवैजनाले यो व्रत गरेको इतिहास छ। त्रेता युगमा चाहिँ रामले गरेको इतिहास छ। त्यस्तै द्वापरमा त झन् के इन्ट्रेस्टिङ स्टोरी छ भने नेपालबाटै यो पर्वको सुरुवात भयो भन्ने इतिहास छ। जब पाण्डवहरू गुप्तवासमा बस्नुभएको थियो अनि द्रौपदीले यहीँ विराटनगरमा जुन गुप्तवासमा बस्नुभएको थियो पाण्डवहरू, अनि पाण्डवहरूको विजय होस् भनेर छठको व्रत गरेको इतिहास छ। त्यही बेला द्वापरकालमै दानवीर कर्ण हुनुहुन्थ्यो, सूर्यपुत्र नै हुनुहुन्थ्यो। यही विधिबाट आधी पानीमा डुबाएर नेबल डिप गरेर सूर्यलाई अर्घ दिने उहाँले गर्नुहुन्थ्यो। त्यस्तै हामीलाई ऋग्वेदमा यसको छ। त्यस्तै अथर्ववेदमा सूर्यलाई औषधिकार भनेर भनिएको छ। त्यस्तै तपाईँको सूर्य शतकम भनेर यो सूर्य पुराणमा पनि यसको चर्चा छ। सूर्य पुराणमा सती अनसुईयाले सबभन्दा पहिला यसको व्रत गरेको इतिहास छ। 7औं शताब्दीमा पनि हर्षवर्धन राजाको एकजना राज्यमा मयूर भट्ट बाणभट्टको सालो हुनुहुन्थ्यो। उहाँलाई कुष्ठरोग लागिसकेपछि उहाँले छठ व्रत गरेको चाहिँ इतिहास छ। त्यस्तै यस्ता अनेक कथा कहानीहरू छन् यसका। त्यसैले यसको इतिहास यो यही बेलादेखि सुरु भयो, यसरी नै सुरु भयो, किनभने यो लोकपर्व हो। लोकले जब चाहिँ यो समाज, किनभने कि हामी जब मान्छे चाहिँ जब समाजमा आफ्नो दिनचर्या गर्छ त्यसमा अब सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने उसले सूर्यको शक्ति प्राप्त नभइकन उसले आफ्नो जीवनयापन गर्न सक्दैन। सो उसले पाएको यो यसले के दर्शाउँछ भने जस्तै सूर्यले को कारणले नै हाम्रो अस्तित्व छ। जब मान्छेलाई बिलिभ भयो, मान्छेलाई थाहा पायो, अनि सूर्यलाई पहिलो जे जे उसले उब्जाउँथ्यो त्यो सबै कुरा अर्घमा राखेर उसलाई दिने। फेरि यसमा के छ भने कुनै पनि यसको प्रसाद चाहिँ हामी पसलबाट किनेर ल्याउँदैनौँ। अरू पर्वमा हामी पसलबाट किनेर ल्याउँछौँ, यसमा सबै प्रसाद आफैले बनाउँछौँ हामी। कसैले पसलबाट किनेर ल्याएर चढाउन मिल्दैन। पहिला यो पर्व लोक पर्व किन हो भनेर पनि यसलाई किन कसरी हामी प्रमाणित गर्न सक्छौँ भने यो पर्वमा अदल बदल गरेर भए पनि हामी के गर्छौँ भने जुन जुन समाजका जुन जुन जाति समुदायले जुन जुन कुरा उब्जाउनुहुन्छ बनाउनुहुन्छ, जस्तै डोमले बनाएको दौरा नाङ्लो सुप्लीमा हामी अर्घ दिन्छौँ। कोइरीले बनाएको जुन तरकारी खेती गर्नुहुन्छ उहाँहरूले तरकारी ल्याउनुहुन्छ, तेलीले तेल ल्याएको हुन्छ, कुम्हारले बनाएको माटोको भाँडो प्रयोग गर्छौँ। अनि यी कुराहरू सबै ल्याउँछौँ र प्रसाद पनि आफै बनाउँछौँ र त्यो प्रसाद पनि चोखो हुनु पर्यो। एकदम चोखोको मान्यता छ, किनभने कि कसैले सुगाले पनि यस्ता गीतहरू पनि छ, सुगाले यदि जुठ्याइदियो भने त्यो प्रसादको बनाउने गहुँ पनि जुठो हुनु भएन, नत्र भने यो त्यति महिमा बोकेको पर्व हो। यसरी गर्दाखेरि लोक आस्थाको पर्व हो।
यो कृषिसँग सम्बन्धित सामग्रीहरू प्रसादका रूपमा चढाउने भन्नु होइन, ती सामग्रीहरू नै किन चढाउने त, त्यसको महत्व?
हजुर हजुर। अब कृषि भनेको हाम्रो जीवन त केसँग जोडिएको छ भने एउटा त जलसँग जोडिएको छ, एउटा कृषिसँग जोडिएको छ र त्यो दुइटैको सामञ्जस्य वातावरण बनाइदिने काम, ब्यालेन्स गरिदिने काम, त्यसलाई रचनात्मक रूपमा चलाइदिने काम सूर्यले गरेको। सूर्यको जब ताप पर्छ अनि हावा चल्छ, त्यसको हावा जब सूर्यबाट हिट हुन्छ अनि त्यहाँको हावा कि हल्लुको भएर माथि उड्छ अनि हावाको फ्लो भयो। त्यसपछि चाहिँ जब सूर्यको किरण जब पातमा वनस्पतिमा पर्छ अनि त्यसपछि फोटोसिन्थेसिस हुन्छ। फोटोसिन्थेसिस भइसकेपछि उसले के दिन्छ? अक्सिजन दिन्छ। अनि अक्सिजन चाहिँ हामीले लिन्छौँ, हामीले कार्बन डाइअक्साइड फाल्छौँ अनि फेरि त्यो वनस्पतिले कार्बन डाइअक्साइड लिन्छ अनि यो सर्कल चलेको हो। सूर्यको एक्जिस्टेन्सले गर्दाखेरि नै हाम्रो जीवन, वनस्पति हाम्रो र जनावरको यो जीवन अडे टिकेको केबाट? सूर्यको कारणले। त्यसैले यो तिनैवटाको सामान्य जस्यता मिलाउनलाई पनि यो पर्व मनाइएको हो। र हाम्रो जीवन नै त कृषिबाट हो सञ्चालित हुने। कृषिका उपजहरू हामी खान्छौँ अनि जे जे उब्जाउँछौँ, सूर्यको कारणले हाम्रो अस्तित्व छ, त्यो कारणले जे जे उत्पादन हुन्छ त्यो सबैलाई पहिलो अर्घ, पहिलो हामी ल्याएर सूर्यलाई ल्याउने, सूर्यको कारणले उत्पादन भएको वस्तु सूर्यलाई चढाउने, धन्यवाद दिने भन्ने पनि यसको मान्यता छ।
अलि पहिले के हुन्थ्यो भने दसैँ तिहार जस्ता ठुला चाडबाड मानिन्थे, दसैँ तिहार सकिएपछि ठुला चाडपर्व सकिए भन्ने हुन्थ्यो। तराई क्षेत्रमा त छठ पर्व विगतदेखि नै मनाउँदै आइएको अवस्था हो। तर अहिलेको सन्दर्भ के छ भने देशैभरि छठ पर्वको महत्त्व बढिराखेको छ, देशैभरि अहिले तयारी गरिँदैछ। यो चाहिँ कसरी भयो?
यो कस्तो हो भने जस्तै यो मिडियाको प्रभाव हो। के थियो भने यो एउटा सीमित क्षेत्रमा मान्यता बोकेको। योसँग एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो धर्मभन्दा पनि माथिको पर्व, हिन्दूहरूले मात्र मनाउने पर्व होइन, यो मुस्लिमले पनि मानिरहेको हुन्छ। हामी बच्चा हुँदाखेरि मुस्लिमहरूले व्रत बसेको देखेका छौँ। मुस्लिमहरूले के गर्नुहुन्छ भने भाकल गर्नुहुन्छ, स्पेसली पुत्र पुत्री प्राप्तिको लागि पनि यो पर्व गरेको मान्यता छ। र यो जसरी भाकल गरेर उहाँहरूले भाकल गर्नुहुन्छ, आफै नचढाए पनि कसैलाई चढाउन किनेर दिनुहुन्छ, बतासा त्यो लड्डु बाँड्ने गर्नुहुन्छ। अर्को पनि के छ भने बुद्धिस्टहरूले यसलाई क्लेम गरिरहेछन् कि यो पर्व हाम्रो हो, किनभने कि हाम्रो स्पेसली यो छठमा ओरिजिन भनेको कहाँबाट भएको हो, स्पेसली पूर्वी उत्तर प्रदेश, बिहार र नेपालको तराई क्षेत्र, यो भूमि हो यसको ओरिजिन स्थल। र यहाँ विशेष गरेर यो भोजपुरी भाषी क्षेत्रतिर शिरसोप्ता बनाउने चलन छ। स्तूप जुन हुन्छ नि, उहाँहरूको के छ क्लेम भने यो शिरसोप्ता जुन छ त्यो स्तूप भनेको बौद्ध स्तूप हो, बुद्धिस्ट पर्व हो, त्यही भएर यसलाई पर्व मात्र भन्दैनौँ, महापर्व भन्छौँ। बुद्धिज्ममा बढी महाप्रयोग गरिन्छ, महापरिनिर्वाण, महामाया उहाँको नाम, यसरी गरेर बुद्धिस्टहरूले पनि यसलाई आफ्नो पर्व भनेर अहिले मान्यता छ। त्यसले यो पर्वको व्यापकता, किनभने यसको साइन्टिफिक भ्यालु छ। यो पर्व भनेको साइन्टिफिक पर्व हो, वैज्ञानिक तरिकाले यसको मैले वैज्ञानिक अर्थ भने नि, यो कारणले गर्दाखेरि यसको व्यापकता पायो। अरू संसार अर्को के भइदियो भने यहाँका मान्छेहरू जो यो भूमिमा जो हुनुहुन्थ्यो उहाँहरू पुरै संसारभरि जानुभयो, जहाँ जहाँ जानुभयो यो पर्वलाई लिएर जानुभयो। अहिले संसारको 14-15वटा देशमा त हामी प्रत्यक्ष भुक्तभोगी छौँ, उहाँहरूसँग कुरा भइरहेछ, उहाँहरूले मनाइराख्नुपर्छ। अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा, जापानमा, जहाँ जहाँ जानुभएको छ, कतार, मलेसिया, दुबईमा त धेरै मान्छेहरू बस्नुहुन्छ, उहाँहरू पर्व मान्नुहुन्छ। त्यही भएर यसको महिमाको कारणले मिडिया र सोसल मिडिया आइसकेपछि यसको व्यापकता भयो, यसको जानकारी भयो मान्छेहरूलाई। अनि यो सबैले यो त गर्नै पर्ने पर्व रहेछ, यो कुनै जाति विशेषको धर्म विषयको मात्र होइन, हाम्रो शरीरको लागि हो, हाम्रो वैज्ञानिक पर्व हो। त्यो कारणले मान्छेहरूले यसमा धेरै आस्था राख्न थाल्नुभयो र त्यसपछि उहाँहरूले फेरि जुन आस्था राखेर उहाँहरूले जुन पर्व गर्नुहुन्छ फेरि त्यो अनुसारको बेनिफिट पाउनुहुन्छ। त्यही भएर यसलाई यसको कन्टिन्युटी र विस्तार भएको हो।
यो छठ पर्व कुनै निश्चित जात जाति लिङ्ग समुदायको होइन, विभेदरहित साझा पर्व भन्दा हुन्छ। यस
एकदम स्कन्द पुराणमै यसको चर्चा छ। यो कुनै जाति, धर्म, लिङ्ग र वर्णभन्दा माथिको पर्व हो। किनभने कि जुन बेलादेखि सुरु भयो नि त्यो बेलामा यो जाति धर्म बनिसकेकै थिएन यो रूपमा, होइन। सनातन भनेको आफ्नो चलिरहेको, अहिले जुन रूपमा हामी धर्म यो हाम्रो हो, यो तेरो हो, यो मेरो हो भनेको थिएन। यो जाति मेरो हो, यो जाति, यो त कर्मको आधारमा कुनै मान्छेले कर्मको आधारमा पहिला युनिभर्सिटी थिएन, पढाइ हुँदैन थियो, त्यो कारणले मान्छेले जाति बनायो। किनभने कि उसको जाति हुन्छ, उसको कर्म हुन्छ, उसले घरमै काम सिक्छ, त्यो कारणले जाति बनाइएको हो, कर्म प्रधान। तर पछि गएर त्यसैलाई के गरियो भने यो ठुलो र सानोमा कन्भर्ट गरिदिएर यो समस्या भएको हो। त्यही भएर यो लोक आस्थाको पर्व हो, एउटै ठाउँमा गएर मनाउँछौँ, एउटै घाटमा, सबभन्दा तल्लो बनाउँदा पनि सबभन्दा ठुलो बनाउँदा पनि एउटै घाटमा उभ्छन् सामाजिक रूपमा। यो पर्वमा यो होइन कि ठुलोलाई अर्को घाट छ र अर्कोलाई अर्को घाट छ, एउटै पानीमा सबै उभिने हो। र एउटा सानो भनाउँदा जो जाति हुन्छ नि उसले पनि प्रसाद दिन्छ, ठुलो बनाउँदालाई पनि उसले पनि यसलाई सौभाग्य ठानेर खान्छ भने पनि यो जातिभन्दा माथिको पर्व हो। र यसमा सबै र सबभन्दा ठुलो कुरा यसमा पुरोहित लाग्दैन, पण्डितको कुनै आवश्यकता नै छैन। यसको अर्थ पनि के हो भने यो वर्ण व्यवस्था बन्नुभन्दा पहिलेदेखि गर्दै आएको पर्व हो।
किनभने यो भइदिएको भए यसमा विधि, यो विधि यो गर्नु पर्थ्यो, यो गर्नुपर्छ भने हुन्थ्यो, तर त्यस्तो केही छैन। अर्घ दिने हो, आफूले चिताएको कुरा अर्घ दिने हो, त्यो अनुसार चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो कारणले पनि यो एउटा लोक आस्थाको पर्व बन्न गएको छ।
यो चाडपर्व मनाउने शैली जात जाति भाषाभाषी यो समुदाय अनुसार फरक फरक नै देखिन्छ होइन? यसको सन्दर्भमा चाहिँ यसको शैली कस्तो हुन्छ? सबै समुदायले व्यक्तिहरूले एकै तरिकाले मनाउँछन् अथवा फरक फरक तरिकाले मनाउने चलन छ, के छ यसमा?
ठाउँ विशेष अलिअलि फरक पर्न सक्छ। ठाउँ विशेष कसैले प्रसादमा यो कुरा राख्ने, यो कुरा नराख्ने, कतैतिर सिरसोप्ता बनाउने, कतैतिर नबनाउने हुन सक्छ। तर मूल यसको जुन पर्वको विधि विधान छ, जुन तरिका छ, त्यो परापूर्वकालदेखि एउटै तरिकाले चल्दै आएको छ। के छ भने हामी यो पर्व लगभग लगभग जुन भाइदुज हुन्छ नि, भैया दुज, जुन भाइटिकाको दिन हुन्छ, त्यो दिन नै लगभग लगभग सुरु भइसक्छ। जब भाइटिका गोधन कुट्छौँ, हाम्रो गाउँघरमा गोधन कुट्ने चलन छ, अनि भाइटिका अथवा बजडी खुवाउने, भाइलाई टिका लगाइदिने, बजडी खुवाइदिने त्यस्तो चलन छ। त्यो गरिसकेपछि आइमाईहरूले के गर्नुहुन्छ भने छठको लागि स्पेसली अलग माटो लिन जानुहुन्छ चुलो बनाउनलाई। यो यस्तो मोडर्न जमानामा पनि त्यो माटोको चुलोमै बन्छ, यो आँपको दाउराले नै बन्छ यसको प्रसाद। अहिले सहरी क्षेत्रमा नयाँ चुलो अथवा अलग चुलो, चोखो चुलो ल्याउनुहुन्छ उहाँहरू, कि जहाँ आँपको प्रसाद, आँपको बोटको त्यो दाउरा छैन त्यो ठाउँमा त्यो गर्ने चलन छ। अनि त्यसपछि चाहिँ माछ मडुवा भनेको हामी चोखो हुने, मैले अघि भने नि पहिलो अवस्थामा चोखो हुने कुराहरू उहाँहरू घरको सरसफाइ, पुरै जलाशयको सरसफाइ, पब्लिक प्लेसको सरसफाइ, गाउँघरको सबै मिलेर गर्छौँ। अनि गरिसकेपछि चाहिँ हामी के गर्छौँ भने त्यसपछि चौथो दिन, चौथीको दिनमा हामी के गर्छौँ, नुहाएर खान्छौँ। नुहाएर खानु भनेको त्यो खानामा पनि स्पेसली के हुन्छ भने लौकीको तरकारी। आजको रिसर्चले के भन्छ भने जुन लौकी छ त्यो लौकी तरकारी भनेको लौकीले के गर्छ, हाम्रो लिभरलाई डिटक्सिफाई गरिदिन्छ। जति पनि टक्सिन शरीरमा हुन्छ त्यो लिभरमा गएर जम्मा हुन्छ। लिभरलाई पनि टक्सिन फ्री गराइदिने काम कसले गर्छ त त्यस्तो लौकीको तरकारीहरूले। अहिले नयाँ रिसर्चले भन्छ नि, त्यो परापूर्वकाल हाम्रो ऋषिमुनिले भनिसक्यो त्यो दिनमा त्यो खाने, किनभने हाम्रो बडी डिटक्सिफाई हुन्छ, नुहाएर खाने, चोखो हुने हुन्छौँ। त्यसपछि चाहिँ पाँचौँ दिन 24 घन्टाको पुरा निर्जल व्रत बस्छौँ। भनेको नुहाए खाएको राति खाना खान्छौँ, फेरि दिनभरि व्रत, रातभरि र दिनभरि व्रत बस्छौँ, फास्टिङ हुन्छ। र बेलुका पाखा मिन्स जब सूर्यास्त हुन्छ त्यसपछि हामी के गर्छौँ भने रसियाव रोटी खान्छौँ। रसियावमा स्पेसली जुन चामल प्रयोग गर्छौँ त्यो 60को चामल प्रयोग गर्छौँ। त्यो 60को चामल किन प्रयोग गरेको भने त्यो 60 अरू चामल चाहिँ बाहिर फल्छ, त्यो गावाभित्रै फल्छ के, त्यो भित्रै फल्छ, मिन्स त्यसले किराले चराले पनि छोएको हुँदैन, मिन्स यति चोखो हुनुको मान्यता छ। र यसले के गरेको छ भने छठले त्यो 60को चामलको बिउलाई पनि बचाएर राखेको छ। छठ नभइदिएको त 60को चामल हराएर जान्थ्यो, एउटा बिउलाई पनि संरक्षण गरिदियो। अनि यो खिर बनाउँछ, त्यसको रसियाव बनाउँछ, अनि हामी पूजा गर्छौँ। यसमा एउटा अर्को पनि के छ कुरा भनेको हठयोगमा हामी जुन मैले हठयोगसँग जोडेँ नि, हठ भनेकै ह र ठ, ह भनेको सूर्य र छ, ठ भनेको चन्द्रमा हो के। अनि सूर्य र चन्द्रमाको ब्यालेन्स बिना यो पृथ्वी टिक्दैन। चन्द्रमाले पनि जुन गुरुत्वाकर्षणले तान्छ, त्यो कारणले समुद्रको छाल इनर्जी आउँछ। अर्को के हुन्छ भने चन्द्रमाको जुन 28 दिनको जुन पिरियड हुन्छ, 28 दिनमा एकचोटि मुभ गर्छ, त्यसैको पिरियडमा वोमेनहरूको जुन त्यो अन्ड जुन बन्छ नि मेन्सुरेसन साइकल, त्यसैको साइकलमा घुमिरहेको पनि स्टडीहरूले भन्छ, क्लेम गर्छ योगिक साइन्सले। भनेपछि त्यसमा घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि चन्द्रमाको पनि हामी त्यो दिनमा के गर्छौँ भने पूजा गर्छौँ। त्यो रसियाव रोटीको दिनमा हामी पूजा गरेर अनि के गर्छौँ भने हामी त्यो प्रसाद खान्छौँ। अनि त्यो प्रसाद मात्र त्यो नुन बिनाको हुन्छ मिन्स। र त्यसपछि हामी फेरि 36 घन्टाको भनेको त्यो राति प्रसाद खाइसकेपछि फेरि हामी के गर्छौँ भने रातभरि फेरि दिउँसो भोलि दिउँसो षष्ठीको दिनमा पुरै व्रत बस्छौँ। व्रत बसिसकेपछि घाटमा जान्छौँ, जहाँ जलाशय हुन्छ, जलाशयमा गएर त्यहाँ सूर्यदेवको आराधना गर्छौँ, छठी मैयाको आराधना गर्छौँ। आराधना गरेर के गर्छौँ भने फेरि पानीमा डुबेर अस्ताउँदो सूर्यको अर्घ दिन्छौँ।
यसमा पनि एउटा सामाजिक महत्त्व के जोडिएको छ भने हामी पहिला पहिला उदाउँदो सूर्यलाई दिँदैनौँ, पहिला अस्ताउँदोलाई दिन्छौँ। यसको सामाजिक मिनिङ के हो भने हामी चाहिँ पहिला आफ्नो बुढापाकालाई पूजा गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, अनि मात्रै नयाँ मान्छेको पुरा आउँछ। पहिला हाम्रो पूर्वजलाई सम्मान गर्नुपर्छ, त्यो रूपमा हामीले अस्ताउँदो सूर्यलाई पूजा गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने फेरि पुरै व्रत, निर्जल व्रत बसेर 36 घन्टा उपवास बस्छौँ र उदाउँदो सूर्यलाई सप्तमीको दिनमा उदाउँदो सूर्यलाई हामी अर्घ दिन्छौँ र अर्घ दिएर आएर आफ्नो देवी देवतालाई पूजा गरेर अनि मात्रै प्रसाद ग्रहण गरेर यसको पारण हुन्छ, यसलाई व्रत तोड्छौँ। भनेको 24 घन्टा एउटा र अर्को 72 घन्टा, यत्रो लामो व्रत चाहिँ बस्छौँ यसमा।
यो व्रत बसिसकेपछि कुनै न कुनै उद्देश्य, कुनै न कुनै लक्ष्य लिएर बसिन्छ होला होइन, त्यसको पनि अलिकति प्रश्न पारिदिनु।
एकदम यसमा मूल कुरा भनेको लोकमान्यता अनुसार छोराछोरी पाउनु, बच्चा पाउनु, स्वस्थ काया पाउनु भनेको कुष्ठ रोगसँग विशेष गरी जोडिएको पर्व हो। मैले अघि वैज्ञानिक कुरा भने नि, यसमा के हुन्छ भने मूलत यसको एउटा कहानी पनि छ। यसको कसरी सुरु भयो भने एउटा पुराणहरूमा एउटा कहानी के छ भने एउटा साहुजी हुनुहुन्थ्यो, उहाँलाई कुष्ठरोग लाग्यो। अनि कुष्ठरोग लागिसकेपछि त्यो त निको नहुने रोग हो। अनि त्यसलाई, त्यो साहुजीलाई त अब कुष्ठरोग लागिसकेपछि मान्छेलाई गाउँ बाहिर निकालिदिने चलन थियो। उहाँ चाहिँ गएर पोखरीको डिलमा बस्न थाल्नुभयो। अनि त्यही पोखरीको आँटमा डिलमा बसेर उहाँ जहिले पनि मर्छु, यो यत्रो कष्टकर जीवनलाई हटाउनु पर्यो, कष्टकर जीवनलाई मलाई उठाइलिनु पर्यो, भगवान्लाई जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। एक दिन प्रार्थना गरिरहेको र उस अस्ताउँदो सूर्यलाई जहिले नै नुहाएर अर्घ दिएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यही बेलामा एक दिन प्रार्थना गर्ने बेलामा एकजना देवी आउनुभयो र उहाँलाई आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेपछि उहाँको कुष्ठरोग निको भयो र तर अब त्यो कुन देवी हुन् भनेर थाहा थिएन। र त्यो दिन चाहिँ छैठौँ कार्तिक शुक्ल पक्षको छैठौँ दिन थियो। अनि उहाँ षष्ठी माता हो, षष्ठी माता छठी माता भन्, षष्ठी माता हुँदा हुँदै छठी माता हुन गयो भने पनि लोकमान्यता छ। र यो कुष्ठरोगसँग जोडिएको पर्व हो। अर्को पनि के हो भने हाम्रो जुन 7वटा सूक्ष्म शरीर छ भनेको 7वटा चक्र छ क्या हाम्रो शरीरमा। योगिक साइन्सले के भन्छ भने हाम्रो यहाँ तल मूलाधारदेखि यहाँ सहस्रारसम्म 7वटा चक्र छ। त्यो चक्रमा र जब हामी पानीमा त्यो एउटा अवस्थामा जुन अवस्थामा हामी पानीमा डुब्छौँ, आफूलाई निर्विषीकरण गर्छौँ र हामी जब अर्घ दिन्छौँ र पानी जब जुन सूर्यलाई अर्घ दिन्छौँ, पानी जब खसाउँछौँ, त्यो एउटा धारो जुन बन्छ नि त्यो एउटा प्रिज्मको रूपमा काम गर्छ। र प्रिज्मले के गरिदिन्छ भने व्हाइट लाइटलाई, सेतो प्रकाशको किरणलाई 7वटा कलरमा चेन्ज गरिदिन्छ। र त्यो 7वटा कलर त्यही हाम्रो कलर हो। फेरि त्यो यो सहस्रारदेखि मूलाधारदेखि सहस्रारसम्म जुन कलर जुन छ त्यही 7वटा कलर हो। र त्यसलाई पनि के गर्छ, जागृत गर्ने काम गर्छ भनेर यो लोक मान्यता हो। उहाँहरूले भाकल, स्पेसली यो भाकल गरेर सबैले गर्दैनन्, फेरि भाकल गर्ने मान्यता राख्ने अहिले त फेसन भइसक्यो, लगभग लगभग सबैले मान्ने। अब यसको व्यापकता नै यति भइसक्यो, नमान्ने मान्छे भनेको समाजमा बहिष्कृत हुन्छु कि जस्तो पनि फिल हुन थालिसक्यो। त्यो कारणले पनि उहाँहरूले गर्न थाल्नुभयो। यो भाकल गरेको र त्यो फेरि पुरा पनि भएको अवस्था छ पुत्र, किनभने कि यसमा साइन्टिफिक कज छ। किनभने कि यो अवस्था गऱ्यो भने हाम्रो हर्मोनहरू मेन त सबै थोक ब्यालेन्स गर्ने हर्मोनले, र यो पर्व यो व्रत बसिसकेपछि हर्मोनल ब्यालेन्स हुँदो रहेछ कि। हर्मोनल ब्यालेन्स भयो भने सबै थोक बायोलोजिकल सिस्टम आफ्नो सिस्टममा काम गर्न थाल्छ। अर्को पनि आयुर्वेदको दृष्टिकोणबाट यसलाई हेर्दाखेरि यसमा जुन हामी प्रसाद प्रयोग गर्छौँ, यो प्रसाद के हुन्छ भने यो आयुर्वेद अनुसार हाम्रो बडीमा 3वटा विकार हुन्छ, कफ, पित्त र वायु। यो तिनटैलाई ब्यालेन्स गर्ने काम गर्छ यसका प्रसादले। जुन ठेकुवा बनाउँछौँ हामी गुँडमा, घिउमा, अर्को चाहिँ हामी आदि, मुला, सुथनी जुन राख्छौँ, यसको प्रसादहरू जुन कम्बिनेसन हुन्छ र त्यो खान्छौँ, त्यो खाइसकेपछि हामीलाई एउटा बडीलाई ब्यालेन्स, यो तिनटै कफ, पित्त र वायुलाई ब्यालेन्स गर्ने काम पनि गर्छ। त्यो कारणले हामीले जुन शरीरलाई स्वस्थ बनाउनलाई, अर्को छोराछोरी पाउनु भनेको पनि त त्यही हो नि, हाम्रो बडी इम्ब्यालेन्स भयो भने त्यो कारणले त्यो नभएको हो। त्यो कारणले यो व्रत गरिसकेपछि त्यो हुन्छ र पाएको कारणले यो व्यापकता पनि बढेको हो र उहाँहरूले यो चाहिँ एडप्ट गर्दै गएको हो।
आजका लागि कोर इस्युको समय सकियो। क्यामेरामा सुरेन्द्र राउतका साथ म बिदा हुन्छौँ। नमस्कार।